तपाईँ र विष्णु माझी दिदीको चाहिँ कहाँ भेट भयो?
तर म चाहिँ
जुन पाल्पामा।
पाल्पामा।
एकचोटि जाओस् त दिदी गीत।
के भनेर जान्छ
विष्णु माझीको साथी पो हो त तपाईँ कुनै बेलाको त हो नि होइन?
हो नि,
पशुपति शर्मा दाई,
रिता थापा।
रिता थापा, लक्ष्मी मल्ल। दिदी गीत नसुनिकन त फेरि तपाईँलाई त गीतै गाउन लगाइदिने हो।
छु तर म रोइ छैन, तिमीलाई हात दाइ उठाउने कोही छैन रे सलाला।
बाबा,
यो भिडियो बङ्गलादेशबाट बनाइएको हो। जति पनि हेर्दै हुनुहुन्छ उहाँ नेपालमा पहिले गीत गाउनु हुँदो रहेछ लाइभ दोहोरी। धेरै चलेका अहिलेका कलाकारहरू उहाँका समकालीन लाइभ दोहोरीका साथी सँगै हुनुहुँदो रहेछ। आउनुहोस् बङ्गलादेशदेखि उहाँसँग गरिएको अर्को यो भिडियो चाहिँ र बाँकी कुराकानी सुन्नुहोस् है त, अन्तिमसम्म भिडियो हेर्नुहोला।
नेपालमा जुन दोहोरी गाउनुभयो, जुन लाइभ दोहोरीमा आफ्नो जीवनकाल धेरै समय काठमाडौँमा बिताउनु भयो, त्यस पछाडि दुबई जानुभयो, दुबईले तपाईँलाई बङ्गलादेशसम्म यहाँसम्म ल्यायो।
न दुबईबाट म कतार ए कुवेत गएँ, कुवेतबाट फेरि दुबई आएँ।
कुवेत त्यतिखेरमा चाहिँ सँगै हुनुहुन्थ्यो तपाईँको श्रीमान चाहिँ उहाँ?
कम्पनीमा हुनुहुन्थ्यो होइन, फोनको माध्यमबाट कुराकानी हुन्थ्यो, लाइभ देखाभेट भए पनि कुरा गर्न मिल्दैन थियो।
कामको कारणले।
कामको कारणले होइन, त्यहाँको सिस्टमै थिएन कि जेन्ट्स लेडिज कुरा गर्न मिल्ने।
यो 2010 तिरको कुरा होला।
9 9 2009मा म दुबई गएँ नि त,
अनि तपाईँ बङ्गलादेश चाहिँ नेपालबाट, दुबईबाट या त ओमनबाट नेपाल आउनुभयो कि नेपालबाट बङ्गलादेश चाहिँ कहाँबाट आउनुभयो?
नेपालबाट।
नेपालबाटै। परिवारलाई के भनेर आउनुभयो नि
न म परिवारमा थिइनँ, म परिवारबाटै बाहिर थिएँ, काठमाडौँमै थिएँ म त्यति बेला।
काठमाडौँमा? थियो
मैले एनसेलमा काम गर्दै थिएँ होइन, दुबईबाट गएर पनि एनसेलमा म काम गर्थेँ कि,
एनसेलमा? हो, एनसेलमा चाहिँ के गर्नुहुन्थ्यो?
एनसेलको प्रचार गर्थ्यौँ क्या हामीले।
ए, के गीत गाउँदै?
गीत गाउने, ट्र्याकमा गीत गाउने, त्यति बेला त म्युजिसियन हुँदैन थियो होइन, ट्र्याकमा गीत गाउने, त्यहाँबाट तिनीहरूले चाहिँ प्रचार गर्थ्यो क्या त्यहाँ।
हजुर। नेपालका कुन कुन ठाउँहरू जानुभयो तपाईँ गीत गाउँदै आज बङ्गलादेशको यो ठाउँमा तपाईँलाई?
म यतापट्टि के भन्छन् पूर्व पश्चिमतिर उता सुर्खेतसम्म गएको छु म होइन।
हजुर
सुर्खेतमा गएर हामीले कम्पिटिसनमा गाउँदाखेरि त्यहाँ फर्स्ट पनि भएर आइयो, अब प्रथम भएको थियौँ त्यहाँ।
है। अब तपाईँलाई म सोध्छु ल, तपाईँको यो भिडियो सायद नेपालका तपाईँका धेरै समकालीन साथीहरूले पनि हेर्नुहुन्छ, तपाईँको यो स्वर।
अवश्य हेर्नुहुन्छ नि, मलाई पशुपति शर्माहरूसँग मसँग कुरा हुन्छ, अझै पनि कुरा हुन्छ होइन।
हजुर।
मेन त अहिले चर्चामा रहनुभएको पशुपति शर्मा, रमेश राज भट्टराई, प्रकाश सपुतलाई त हामीले गीत सिकाइन्थ्यो भने पनि हुन्छ एउटै स्टेज।
ओहो, उहाँ पनि? प्रकाश सपुतलाई, रामजी खाँड,
रामजी खाँडलाई मैले सिकाउँथेँ,
ढाँट्नु त भएको होइन?
100% होइन, मैले कहिले झुट बोल्दिनँ।
तपाईँको नाम के भन्दा चिन्नुहुन्छ उहाँहरूले?
पद्मा पौडेल, हजुर,
पद्मा पौडेल। जुन तपाईँ कहाँ काम गर्नुहुन्थ्यो काठमाडौँ चाहिँ?
गामबेसी दोहोरीमा
कामदेशी दोहोरीमा है,
कन्टिन्यू गामबेसी दोहोरीमा 5-6 वर्ष।
5-6 वर्ष। अनि तपाईँ लाइभ दोहोरी गाउन जाँदा अहिले तपाईँलाई नेपालको विष्णु माझीको बारेमा कतिको गीत थाहा छ?
गीत त धेरै थाहा छ, तर तिनको जीवन कथा सुन्दा दुःख लाग्छ मलाई।
विष्णु माझीको?
सुन्दरमणिले चाहिँ लुकाएर राखेका छन् भन्ने। सुन्दरमणिसँग मेरो त राम्रो रिलेसनसिप। फेरि म नेपाल गएको बेलामा पनि भेटेको थिएँ क्या मैले, दुबईबाट नेपाल गएको बेलामा पनि मैले गीत रेकर्ड गरेको थिएँ नि त मेरो, तिम्रो हातको सिरानी भन्ने, त्यति बेला भेट भएको थियो क्या सुन्दर दाईसँग।
हजुर, सुन्दरमणि अधिकारी। अब
त्यहाँबाट भन्दै हुनुहुन्थ्यो मेरो रुममा हिँड, त्यो सुन्दरमणि दाईले कसैले पनि रुममा लगेर जानुहुन्न अरे के, अरूहरूले भनेको मलाई होइन, तर मलाई चाहिँ भन्नुहुन्थ्यो क्या उहाँले।
हजुर हजुर, भन्नुको मतलब चाहिँ त्यो बेला सायद तपाईँ जानुभएको भए विष्णु माझी दिदीलाई पनि देख्नुहुन्थ्यो है।
भेट हुन्थ्यो।
तपाईँ र विष्णु माझी दिदीको चाहिँ कहाँ भेट भयो?
तर म चाहिँ
जुन पाल्पामा, जुन लाइभ दोहोरीको क्रममा, जसमा तपाईँको साथी चाहिँ को हुनुहुन्थ्यो?
पाल्पामा। सन्तोष पौडेल हुनुहुन्थ्यो मेरो गायक, यहाँ पाल्पाकै हो नि उहाँ, अहिले पोर्चुगलमा हुनुहुन्थ्यो।
उहाँ पनि गायकै हो? ओ ओ, पोर्चुगलमा हुनुहुन्छ। विष्णु माझीसँग जुन दोहोरीमा चाहिँ तपाईँहरूले जित्नुभएको अरे लाइभ दोहोरी, भनेपछि त्यो बेलामा तपाईँको पनि दोहोरी क्षेत्रमा चाहिँ ठुलो जल्दो बल्दो पो रहेछ त,
लाइभ दोहोरीमा। न पहिला पहिला त मेरो नाम सुनेपछि बा पद्मा पौडेल आउँदैछ कम्पिटिसनमा भनेपछि मान्छेहरू नयाँ नयाँ मान्छे डराउँथे, कम्पिटिसनमा डराउँथे मसँग।
हो र? एक टुक्का चाहिँ जाओस् न दिदी, कुनै नेपालबाट लु भाग्य भाइ आएको रहेछ यहाँ भन्ने एउटा कुनै भाकामा चाहिँ एक टुक्का लगाउनुहोस् त, हुन्छ?
के नै मायाले मार्यो भन्ने एउटा सजिलो पहिलाको भाका होइन।
हुन्छ हुन्छ हुन्छ।
के नै दिन सक्छु र लेखेर खुसी लाग्यो हजुरलाई देखेर, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो जनले पार्नु पिर पार्यो।
विष्णु माझीको कुनै गीत?
अब सम्झिनुपर्छ नि त।
कुनै छ विष्णु माझीको?
विष्णु माझीको गीत त छ नि त, उनले त धेरै नजाऊ सानो पन्ध्रीमा कसले गएको?
खोइ मैले नि बिर्सेँ, सुन्न त धेरै सुनेको। ल गाउनु त नजाऊ है सानो पँधेरीमा भन्ने पनि मलाई त तिते होला, गाउनुहोस् त, त्यही भयो भने हुन्छ।
त्यहाँबाट मुखै तितो कसले हो? मुनाले हो। त्यहाँबाट अर्को अझै अझै सजिला सजिला भएका छन् नि उनले गाएका गीतहरू धेरै छन्।
गाउनुहोस् त कुनै एउटा।
ल हुन्न, पछि गाउँला, फेरि पछि गाउँला।
हो उहीँ पर गएर गाउँ ल, हुन्छ? यहाँ मान्छे नै मान्छे भए बोल्दै जाउँ, आउनु हुन्छ?
हुन्छ,
घरमै चाहिँ कोही हुनुहुन्छ?
कोही नि हुन्न, ससुरा हुनुहुन्थ्यो होइन, अहिले त हुनुहुन्न, गइसक्नु।
गइसक्नुभयो। तपाईँलाई यहाँ गाउन सजिलो कि घरमा गाउन सजिलो
यहीँ गाउन सजिलो मलाई त।
हो? त्यसमा अलिकति लाउडमा कुनै एउटा जाओस् ल सट्टा, सबैभन्दा मनपर्ने कुनै
के भन्ने जान्छ ल भन्नु त, के हुन्छ कुन्नी भन्ने हो नि त विष्णु माझीले गाएको त।
हुन्छ ल
पहिला पहिला त मलाई त यो भन्थ्यो नि त, शर्मिला गुरुङ भन्थ्यो नि त।
भन्नाले
ठ्याक्कै म कपी गर्थेँ क्या शर्मिला गुरुङको भोइस कपी गर्थेँ क्या मैले।
हो है।
मैले बेनीमा गाउँदाखेरि मलाई सानो शर्मिला गुरुङ भन्थ्यो। अहिले त अब
है कति ठाउँमा चाहिँ नेपालमा गीत गाएर जानुभयो तपाईँ
धेरै ठाउँमा गएँ, अहिले त नाम बिर्सिसकेँ।
है?
म काठमाडौँको टुँडी खेलमा गीत गाउँदा नि हामी फर्स्ट भएको थियौँ, पशुपति शर्मा र मैले गाउँदाखेरि होइन।
हजुर।
त्यहाँबाट त्यति बेला चाहिँ फर्स्ट भएको अवसरमा यो हेलिकप्टरबाट पुष्प वृष्टि भएको थियो।
अनि तपाईँ त्यो लेभलको गायिका आज तपाईँ यो ठाउँमा गुमनाम भएर
मलाई त अझै रमाइलो लाउँछ गाउनभन्दा मलाई यो घरको काम गर्न, घरको आफ्नो परिवारसँग बस्न मलाई रमाइलो लाग्छ। मेरा छोराछोरी छन्, मेरो परिवार छ। दोहोरी त जतिसम्म गायो त्यतिसम्म मात्रै हो नि त।
है, तपाईँ त फरक फरक खालकै पो हुनुहुन्छ क्या? आयो कि मन कठोर पारेर भन्नुभएको हो कि?
ना ना ना, एकदमै होइन।
ना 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 त यहाँको भाषा होला नि होइन?
नाना नाना भन्छ नि, हो नि।
हो ना ना ना। जीवनमा एउटा विष्णु माझी दिदीको अनि कुनै तपाईँको समकालीन लक्ष्मी मल्ल भन्नुभयो नि,
ना मैले मेरै गीत गाउँछु नि त, अर्को गीत किन गाउँ, मेरो गीत छ नि त।
ल गाउनुहोस् त, गाउनु त ल।
भाका त बिर्सेँ कि आउँछ।
ल सम्झिनुहोस् त। दिदीको नाम चाहिँ पद्मा पौडेल, यहाँको नाम चाहिँ
फाते फाते फातेमा आख्तर आख्तर।
फातुमा फातेमा आक्तोर, जुन बङ्गलादेशमा हुनुहुन्छ उहाँ। तपाईँको गीत सुन्न एकचोटि जाओस् त दिदी गीत।
के भनेर जान्छ
विष्णु माझीको साथी पो हो त तपाईँ कुनै बेलाको त हो नि होइन?
हो नि।
पशुपति शर्मा दाई,
रिता थापा
रिता थापा, लक्ष्मी मल्ल। लक्ष्मी मल्लको त उहाँको गीत यो होइन, स्वरूप राज दाईसँग गाउनुको डाँडा घरे साइली भन्ने हो नि होइन?
हो नि।
ओहो, साथी सङ्गीत अनि कहाँ कहाँ पुग्नु भएछ?
देविका केसी क्यानाडामा घर किन्नुभयो, उतै हुनुहुन्छ होइन।
हजुर,
निशा सुनार अमेरिकातिर जानुभयो, उतै हुनुहुन्छ।
यी सबैसँग भेटेको हो तपाईँले
एउटै हामीले गामबेसीमा दोहोरी गाउँथ्यो क्या तिनीहरूले पनि।
है? आज तपाईँको पशुपति शर्मा, विष्णु माझी दिदीहरूलाई थाहा छ मेरो साथीले चाहिँ बिहे गरेर?
न त्यति साह्रै त थाहा छैन, थाहा छ शान्ति सुनारलाई थाहा छ, कसै कसैलाई थाहा छ होइन।
हजुर,
अब त्यो क्षेत्रबाट पलायन भइसकेपछि त्यो क्षेत्रलाई कोट्याउन्न क्या मान्छेले, कसैले कसैलाई खोज्दैन, ठिकै ठिक नै।
कुरो ठिक हो, चलेको हो देख्ने दुनियाँमा, हराएको देखिँदैन।
किनभने पहिला पहिला जो टाइममा म चलेँ त्यो टाइममा मेरो नाम पनि थियो होइन, दाम पनि थियो, काम पनि थियो फेरि होइन।
हजुर हजुर,
त्यो क्षेत्र छोडेर तपाईँ यो क्षेत्र छोडेर जानु भने तपाईँलाई 2-3 वर्ष वा 5-10 वर्षपछि तपाईँलाई कसैले सोध्दैन क्या,
त्यो क्यामेरा बोकेर हिँड्ने भाग्य नबनेको भने चिन्दैन होइन?
चिन्दैन क्या। तपाईँको बदलामा अझै ट्यालेन्टेड अर्कै आउँछ क्या।
होइन, यसो हो दिदी, आउँछ यो पृथ्वीमा के हुन्छ भने आउने र जाने त प्रक्रिया हो होइन? सम्झिरहने हो भने त कति पुस्ताले कति योगदान गरेका छन्, कति पो भ्याउने र होइन? दिदी गीत नसुनिकन त फेरि तपाईँलाई त गीतै गाउन लगाइदिने हो
नेपालमा गएपछि
होइन? एक दुई टुक्का त यहाँनिर गाउने हो।
गाइहाल्यो नि एउटा त मायाले मारे भनेर।
अब कुन गोर्खा मनकामना कुन आउँछ अर्को
मलाई सबै आउँछ क्या भाका त, मलाई त अहिले पनि त्यो नयाँ नयाँ गीतका नै भाका मलाई आउँछन् क्या आउन त, तर यहाँ अड फिलिङ हुन्छ क्या अलिकति।
गाउन अप्ठ्यारो?
नेपालमा चाहिँ
तपाईँकै आफ्नै एल्बमको गीत गाइदिनु न त नि।
मेरो एल्बमको गीत मैले त कान्छी कस्ती छ भन्ने श्याम गुरुङ दाई हुनुहुन्थ्यो नि पहिलाको, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको गीत नै मैले एउटा एल्बममा गाएको थिएँ, कान्छी कस्ती छौ भन्ने।
हजुर हजुर हजुर, गाउनुहोस् त।
ना यति बेला त गाउँदिनँ होइन,
किन मान्छे धेरैबाट गाह्रो भयो?
यहाँ त्यत्तिकै गाउँदिनँ होइन, गाउँदिनँ।
अब तपाईँको जीवन त यहीँ बित्छ, छोराछोरी 12 कति, एकजना 12 वर्षको, एकजना 5 वर्षको। भेनाज्यूलाई के भन्छ यहाँनिर यहाँको भाषामा? भैया के भन्छ?
कसले बोलाउँदा?
जस्तै हामीले भन्नु पऱ्यो भने तपाईँको भाइ भैया के गर्नुहुन्छ?
भैया भैया
भैया चाहिँ
भैया हुँदैन, भैया भैया।
भैया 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 चाहिँ के गर्नुहुन्छ?
दोकान छ अहिले वर्तमानमा यहाँ, किराना पसल छ। नेपालमा जो किराना पसल भन्छन् यहाँ मुदी दोकान भन्छन्।
हजुर हजुर,
अनि ब्याङ्कको काम गर्नुहुन्छ उहाँले, अनि मोबाइल लोडको काम गर्नुहुन्छ, प्लस अहिले त बाहिर जाने तयारीमा हुनुहुन्छ।
हजुर। हजुर, बाहिर भनेको विदेश। अब तपाईँको नेपालको परिवारले चाहिँ के भन्नुभएको छ?
नेपालको परिवारले त के भन्नुहुन्छ भन्ने मलाई चासो पनि छैन, मैले कोट्याउँदा नि कोट्याउन्न,
ला यति साह्रो निर्दयी त नभन्नु न हो।
तर गयो भने त आफ्नो परिवार छँदैछ, गएन भने गएन।
त्यति कठोर हुन्छ र? झन् छोरी मान्छेको मन त एकदम कोमल हुन्छ भन्छ नि, यो प्रेमले त्यति कठोर बनाउला र दिदी?
न प्रेमले होइन, यो मेरो मनबाटै त्यस्तो हुन्छ क्या मलाई।
त्यस्तो पनि होला र? तपाईँ हामी
खालि मलाई मेरो छोराछोरी र मेरो बुढा, मेरो घर परिवार।
होइन, तपाईँ भित्र त्यो एउटा कारुणिक मन किन छ भने तपाईँ हामी नेपालबाट आउँदाखेरि एकचोटि हामीलाई फोन गर्नु, भाइ म पनि नेपालको आउनु न भने, त्यो जे भने माइती देशको मान्छे आउँदा तपाईँले बोलाउँदाखेरि हामी तपाईँ बसेको ठाउँभन्दा अलिक टाढै थियौँ, 5-6 घन्टाको समयमा आयौँ। तपाईँमा त्यो मन कठोर छ जस्तो मलाई जहाँसम्म लाग्छ।
ना ना कठोर होइन होइन, मलाई नेपालको भन्दा यहाँको माया लाग्छ, तर आशा गरी होइन, आशा गरौँ झन् कुनै भविष्यमा
हजुर, होइन भन्नुको त परिवार भेट्नै जानुहुन्न अब
नेपाल गइयो भने त अवश्य भेटिन्छ नि, गइयो भने
गइयो भन्ने त नि छोराछोरीले पनि मावला खोज्ला नि त हो।
खोजे पनि छन् भन्ने यस्तो यस्तो यहाँ त यहाँ गइन्थ्यो, यहाँ गइन्थ्यो, प्रोग्राम हुन्थ्यो, यता यता गइन्थ्यो।
अनि यस्तो लाग्दैन अब तपाईँ दोहोरी गाउने मान्छे, अझ दोहोरीमा चाहिँ के हुन्छ भने तिज लाग्छ, त्यो दसैँ लाग्छ, तिहार लाग्छ, माइती हाम्रा फेरि पुरानो यो हिन्दू संस्कारमा चाहिँ हरेक चिजले आफन्तलाई खोजिरहेको हुन्छ।
दसैँ लाग्छ, तिहार लाग्छ।
अब तपाईँले यो धर्मै परिवर्तन गरे पनि परिवार त परिवर्तन गर्नुभएको छैन नि त। नेपालका ती बा आमाको माया या त दाजुभाइप्रतिको एउटा एट्याचमेन्ट, त्यो गाउँतिर हुर्किएको जमिन, काठमाडौँमा बसेका ती सर्कल।
याद त सबै आउँछ होइन, तर मलाई चाहिँ त्यस्तो त मुटु काप्ने याद चाहिँ आउँदैन कि। साथीहरूसँग कुराकानी भइहाल्छ नि होइन।
हजुर
अझै मेरो मावलीको हजुरआमा एकजना हुनुहुन्छ, उहाँ नि फोन गर्नुहुन्छ क्या मलाई, भिडियो कल गर्नुहुन्छ क्या प्रायः।
हजुर हजुर हजुर
मेरो छोरीसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ। छोरीको त कुरा बुझ्नु हुँदैन, तर नि मसँग बोल्नुहुन्छ, कुरा गर्छ क्या, नबुझे नि मोबाइल उठाउँछ क्या छोरीले, रमाइलो लाग्छ।
हजुर हजुर।
तर म जाने योजनामा छैन, नेपाल जाने योजनामा छैन।
अब मेरो चाहिँ चुले निम्त के हुन्छ भने प्रेमले तपाईँलाई देश छुटाए पनि कहिले पनि अब हुन त तपाईँको माइतीले तपाईँको सँग कुरो नमिलेको होला, त्यो फरक पाटो होला या त
ना हुन्छ, कुरा हुन्छ, मेरो सबैसँग कुरा हुन्छ।
अनि देशै केले रोक्यो त? टिकटले त नरोकेको होला नि त।
ना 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 टिकटले होइन, मेरो मनै अहिले जाने छैन कि, किनभने मेरो भविष्य भनेको मेरा छोराछोरी हुन् होइन।
हजुर,
छोराछोरीहरूलाई अहिलेबाट घुमाउने, त्यहाँबाट एक रिलिजनबाट अर्को रिलिजन देखाउने भने यिनीहरू खराब हुन्छन् कि। मेन पोइन्ट भनेकै त्यही हो।
तपाईँ पनि अहिले ढुङ्गे युगमै जानुभयो क्या हो? त्यस्तो हुन्न, झन् सबै देख्यो भने सबै बुझ्छन्।
ना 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 यति चाँडै बुझ्नु
ल ठिक छ, अब यो टपिकमा नगरौँ, दिदीको एक दुईवटा पुराना दिनको कुरा गरौँ। काठमाडौँमा त्यो बेलामा गीत गाउँदाखेरि होइन, अब अहिले दोहोरी क्षेत्रमा धेरै कलाकार लाइभ दोहोरी, तपाईँ इन्द्रेणी लगायत धेरै त्यस्ता लाइभ दोहोरी प्लेटफर्महरू आएका छन्। तपाईँको त्यो समयमा त्यो प्लेटफर्म त्यति थिएनन् होला है?
ना एउटा पनि थिएन, थिएन।
एउटा पनि थिएनन्।
खालि रामप्रसाद दाईको एउटा दोहोरी चल्थ्यो होइन, त्यो पनि एमटिभीबाट एनटिभीबाट चल्थ्यो त्यो, खालि एउटै।
हजुर हजुर
त्यहाँबाट त्यहाँ गाउनको लागि क्या कलाकारहरू मरिहत्ते गर्थ्यौँ के, अरे टिभीमा गाउन पाएको भए त मेरो घर परिवारले देख्थ्यो भन्ने जस्तो के, त्यतिसम्म हुन्थ्यो, त्यतिसम्म हुन्थ्यो।
हजुर, त्यतिसम्म है। अब के गर्ने
त्यहाँबाट पछि पछि चाहिँ इमेज च्यानलबाट बद्री बङ्गानी सरले चलाउनुहुन्थ्यो होइन।
अब नेपालमा कसैले ल साथी गीत गाउन आऊ है भनेर तपाईँका समकालीन
न मलाई त जसले फोन गरे पनि मलाई अझै पनि दोहोरीका साहुहरूले अझै पनि भन्दैछन्, तिमी बुढी भएर दाँत झरे पनि मेरो ढोका तिम्रो लागि खुलै छ भन्नुहुन्छ।
दोहोरी फेरि बन्द भयो भने साहुहरूको चाहिँ फेरि त्यो पो हो त होइन? भन्नुभयो त तपाईँलाई त्यो ठाउँमा त्यति मन जित्नु भएको थियो।
कहिले पनि मैले कसैलाई पनि मन दुखाइन।
तपाईँका पुराना साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट? जस्तै पशुपति शर्मा दाईलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै माया, I love you भन्न चाहन्छु होइन। कन्टिन्यू दिनुहोस्, तपाईँहरूको लाइफ उज्जवल छ, भविष्य उज्जवल छ, घर परिवार त्यहीँबाट चलिरहेछ, चलाउनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्।
जस्तै विष्णु माझी दिदी जो तपाईँसँग आम्ने सामने लाइभ दोहोरी गाउनुभयो, आज उहाँ नेपालीको मन मनमा हुनुहुन्छ। उहाँलाई हामीले देख्न चाहिँ पाएको छैनौँ।
त्यही त नि,
ठ्याक्कै उहाँलाई कतै देख्यो भने विष्णु माझी तपाईँको यस्तो अवस्थामा देखिनुहुन्छ, त्यही पनि आक्कल झुक्कल फोटो आउँछ होइन।
हो त नि।
अहिले अब यहाँ बङ्गलादेशमा पनि हामीले दोहोरी गाउने नै विष्णु माझी भन्नु न यहीँको भेट्यौँ होइन। उहाँलाई के भन्न चाहनुहुन्छ विष्णु माझी दिदीलाई?
उहाँलाई धेरै धेरै माया, तपाईँ सकेसम्म नेपालमा फ्री भएर हिँड्नुहोस् भन्न चाहन्छु मैले।
तपाईँले जुन तपाईँको जिन्दगी कति उज्यालो हुन्थ्यो होला, तपाईँ देश विदेश जान सक्नुहुन्थ्यो होला, त्यो पर्दाबाट बाहिर आउन सक्नुभएको भए होइन?
अब उहाँ अन्यायमै हुनुहुन्छ भन्ने त कुनै त्यस्तो ऊ त
अन्यायमै होइन, म पनि त भन्दैछु नि त, म नेपाल जान चाहन्न, त्यो पनि त हुनसक्छ, उहाँको हुनसक्छ नि त, त्यो मिडियामा नआउन सक्नु इच्छा हो नि त।
इच्छा हो।
है त हुनसक्छ, इच्छा हो, नै त कुनै बाध्यता हो, यो दुइटामा एउटा त अवश्य हो।
तपाईँले त सुन्दरमणि उहाँलाई पनि मजाले चिन्नुभएको रहेछ है?
मैले चिन्छु, मेरो एकदम मिल्ने साथी
है, उता हाम्रो रमेश राज भट्टराई,
सुन्दरमणि, पशुपति शर्मा, प्रकाश सपुत, पूर्ण अर्याल, रामजी खाँड, त्यहाँबाट त रामजी खाँड सँगै सँगै हुनुहुन्थ्यो है, शिव हमाल, सबै मेरो परिचित हो।
रामजी खाँड, शिव हमाल।
अब परिचित भन्दा त बाङ्ला भइहाल्यो।
अहिले त नेपाली बोल्नुभन्दा बङ्गला सजिलो लाग्छ
बाङ्लामा रेस्पेक्ट कम हुन्छ, इङ्ग्लिस जस्तो क्या, ए इङ्ग्लिस जस्तो एकदम सजिलो क्या।
है, रेस्पेक्टै नहुने।
तपाईँ यस्तो भनेर त्यस्तो भन्नै पर्दैन क्या।
ल जिन्दगीमा फेरि मिलिन्छ मिलिँदैन त थाहा छैन दिदी।
त्यही त नि, आउँदाखेरि यहाँ भेट गर्नुपर्छ, त्यति मात्रै हो।
अब बङ्गलादेश पनि अब आउन पनि अब विश्व ठुलो छ, कहाँ कहाँ घुमिन्छ, फेरि आइएला नआइएला।
त्यही त नि।
तर तपाईँको यो तपाईँसँगको भेटको एउटा भिडियो बनाएँ, यादगार छ। सङ्गीत क्षेत्रमा 15 वर्ष अगाडि तपाईँले गरेको स्ट्रगल त्यो समयको लागि एकदम सम्झिन योग्य रहेछ। सायदै कमले गाउनुहुन्थ्यो होला, अहिले जति धेरै पनि हुनुहुन्न थियो होला, अहिले जति होइन।
धेरै केटीहरू राख्ने भनेको गामबेसी दोहोरी, किनभने एउटा दुईजना केटी कतै कम्पिटिसनमा गयो भने पनि अरू 5-6 जना त चाहियो।
गाम बेसी दोहोरी चाहियो
कुनै कहाँ जान्छन्, कुनै कहाँ जान्छन्, कुनै दिन कसैको प्रोग्राम हुन्छ, कुनै दिन कसैको प्रोग्राम हुन्छ, फेरि दोहोरी गाउने मान्छे त हुँदैनन्।
है।
त्यो हिसाबले गामबेसीका साहुहरूले चाहिँ अर्जुन शेरचन सरले चाहिँ अलिक धेरै केटी राख्नुहुन्थ्यो कि।
अब लास्टमा म तपाईँलाई के छ, जस्तो तपाईँले जुन यो ड्रेस लाउनु भएको छ, तपाईँहरू घरभित्र बस्दा पनि यही लाएर बस्नुहुन्छ
ना ना घरभित्र त फेरि
फ्री, बाहिर चाहिँ?
बाहिर खालि सहर जाँदा बाहिर अरू यो यिनीहरूको रिलिजन कस्तो हुन्छ भन्ने आफ्नो हस्बेन्डभन्दा अरूलाई बढी नदेखाउने, त्यही भएर बाहिर जाँदा कभर गर्ने भन्ने हुन्छ।
ल ल दिदीसँगको भेटघाटले आजको यो भिडियो बनाएँ।
पानी
ल एकदम खुसी लाग्यो।
Thank you
जाँदा जाँदै एउटा एक टुक्कामा चाहिँ ल भाइ आउनुभयो खुसी लाग्यो भन्ने एक लाइन जाओस् अब।
भनिहाल्यो। भन्न न न न
तपाईँ यति गाउनु भएन भने त म क्यामेरै बन्द गरिदिनँ।
न बन्द गर्नु न
एक टुक्का नगाउने, नेपाल आएर गाउनु त्यसो भए। ल नानी आउनु जाउँ, मसँग नेपाल जाउँ आउनु।
नेपाल गएको।
अहिले म कुद्छु नि फेरि। ल हुन्छ दिदी, bye bye, हस्, thank you so much.
Okay, thank you.
Video यहीँबाट।